यो दृश्य तपाईहरुले हेर्न सक्नुहुन्छ, रवि लामिछानेले ल्याएको यो दृश्य। चन्दा कार्कीले खादा बोकेर स्ट्यान्डबाई बस्नु भएको छ। रवि लामिछाने लगाउनको लागि खादा बोकेर आउनु भएको छ। रविजीलाई लगाइदिनु हो कि क्या हो?
हो, स्योर।
रवि लामिछानेलाई जुन किसिमले भैरवा कारागारमा राखिएको थियो त्यो अवस्था नदोहोरिनको लागि के गर्नुहुन्छ भनेर हामीले डाक्टर चन्दा कार्कीलाई सोधेका छौँ।
उहाँको चाहिँ सुरक्षा स्वास्थ्य सम्बन्धी हामीलाई ठुलो चिन्ता थियो। यहाँ भयो हामी पनि सदनमा हुन्छौँ, नजिक हुन्छौँ नि त। अब त्यहाँ त टाढा भएर हामीलाई त स्वास्थ्य बुझ्न जान पनि गाह्रो, कम्युनिकेसन पनि नहुने।
अस्ति भर्खर हामीलाई भन्नुभएको थियो त तराई हो, तलवार चाहिँदैन, हामीसँगै भन्नुभएको थियो, साँपै छिराए पनि हुन्छ।
हो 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 हो, एकदम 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 नै यस्तो कुरा हो।
अब के भन्नुहुन्छ माननीयज्यू?
अड्डासार पनि यस्तो भयो कि यो देशमा कि जीवनको भिख मागे जस्तो भयो। शासकहरूले कब्जा गरेको मानव अधिकार जनताको हातमा ल्याउनका लागि फेरि हामीले सङ्घर्ष गर्नुपर्ने दिन आएको छ।
जाने बित्तिकै नमस्ते बहिनी भन्नुभयो र के भन्नुभयो भने तपाईँहरू जस्ता हजारौँ लाखौँ महिलाहरू अहिले पीडामा हुनुहुन्छ। 3 महिना अगाडि परेको निवेदन उहाँहरूले आलटाल आलटाल गरेर बल्ल अहिले चाहिँ हजुरको चाहिँ आज अड्डासार भएको छ। यो अड्डासार हुँदा त यति जनमानसको उत्साह छ भने उहाँको हिम्मत एक रति पनि डगेको छैन।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। मैले कति राइट भने कति रङ भने मलाई थाहा छैन, तर यो चाहिँ गीतामा श्रीकृष्ण भगवानले अर्जुनलाई भन्नुभएको थियो, हे अर्जुन, जब जब पापको घडा भरिन्छ तब तब, जब जब दुष्टहरूको रजगज चल्छ तब तब पापलाई अन्त्य गर्न र दुष्टहरूलाई नाश गर्नको लागि मेरो जन्म हुन्छ। यो प्रसङ्ग हो आज श्रीकृष्ण जन्माष्टमीको, आज श्रीकृष्ण भगवानको जन्मदिन हो। त दर्शकवृन्द, हामीले यति मात्र भनौँ, योभन्दा बढी केही पनि भन्दैनौँ। हामी एउटा स्मरण गर्न चाहन्छौँ, हामीले कार्यक्रममा भनेका थियौँ, 2 दिन अगाडिको कार्यक्रममा भनेको थियौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आइतबार काठमाडौँ ल्याइँदैछ, दिल्ली बजार कारागारमा अड्डासार गरिँदैछ। ढिलो भयो भने सोमबार, किनभने शनिबार सार्वजनिक बिदा हो। आइतबारको हामीले भविष्यवाणी गरेका थियौँ, तर आज सार्वजनिक बिदाको दिन आज नख्खु कारागारमा भैरवा कारागारबाट यहाँ ल्याइएको छ रवि लामिछानेलाई। त आज श्रीकृष्ण जन्माष्टमी परेको छ र यहाँ कतिपय समर्थकहरूले चाहिँ श्रीकृष्ण जन्माष्टमी र रवि लामिछानेलाई जोडेको हुनाले मैले यो यदा यदा हि धर्मस्य भन्ने यो प्रसङ्ग मैले जोडेको हुँ र कतिपयलाई मैले एक दुईजनालाई यो प्रसङ्ग जोडेर मैले त्यहाँ प्रश्न पनि गरेको छु। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ रवि लामिछानेलाई यति बेला नख्खु कारागारमा ल्याइएको छ। यो दृश्य हेर्न सक्नुहुन्छ, सुरक्षाकर्मीहरू निकै नै तैनात गरिएको छ, एक्टिभ छन् समर्थकहरूले, रवि दाई हाई हाई भन्ने नारा लगाइरहेका छन् र यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरू आएका छन्, बिन्दवासिनी कंसाकार, डाक्टर चन्दा कार्की, अशोक चौधरी लगायतका यहाँ माननीय लगायतका मिलन लिम्बूलाई पनि हामीले देखिरहेका छौँ। किनभनेदेखि इलामको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सङ्घीय प्रतिनिधि सभामा उनी पनि उम्मेदवार थिए र उनलाई अहिलेका सुवाङ नेवाङ एमालेका माननीय सांसदले हराएका थिए। त दर्शकवृन्द, हामीले मिलन लिम्बूलाई पनि देखिरहेका छौँ र यहाँको माहौल र हामीले माननीयहरूसँग कुराकानी गर्नेछौँ। रवि लामिछानेलाई जुन किसिमले भैरवा कारागारमा राखिएको थियो त्यो अवस्था नदोहोरिनको लागि के गर्नुहुन्छ भनेर हामीले डाक्टर चन्दा कार्कीलाई सोधेका छौँ। डाक्टर चन्दा कार्कीले हामीलाई भन्नुभएको थियो संसदमा कि भैरवा कारागारमा तलवार चाहिँदैन, एउटा साँपै छिराइयो भने तराई हो, रवि लामिछानेको ज्यान खतरामा छ। हामीले डाक्टर चन्दा कार्कीलाई भनेका छौँ, अब के भन्नुहुन्छ? र आज हामीलाई आश्चर्य केले बनाइरहेको छ भने रवि लामिछाने आज कुनै रिहा भएका होइनन्, उनी कारागार मुक्त भएका होइनन्। भैरवाबाट यहाँ ल्याउँदा समेत यो खालको एक्साइटेड, यो खालको खुसी, यो खालको ह्याप्पिनेस हामीले यहाँ देख्दै गर्दा साँच्चै भोलि अदालतले उहाँलाई दोषी ठहर नगरेर क्लिन चिट दिएर उहाँ बाहिरिनु भयो भने रवि लामिछाने कस्तो खालको चाहिँ खुसियाली आउला भन्ने यो हामीलाई आज ठुलो प्रश्न चाहिँ हामी अगाडि देखिएको छ दर्शकवृन्द। त दर्शकवृन्द, अब यहाँ समक्ष हामी डाक्टर चन्दा कार्कीले खादा बोकेर स्ट्यान्ड बाई बस्नुभएको छ रवि लामिछानेलाई लगाउनको लागि। हामीले गरेका संवाद, यहाँका दृश्यहरू र त्यस्तै गरिकन रवि लामिछानेलाई भैरवा कारागारमा गएर र यो रक्षाबन्धनको दिन राखी लगाउनु भएको थियो, उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ। यहाँका समग्र माहौल, यहाँ गरिएका कुराकानी, यहाँका दृश्य अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
दर्शकवृन्द, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नख्खु कारागारमा ल्याइएको छ। भैरवा कारागारबाट यति बेला समर्थकहरूले नाराबाजी र हुटिङ गरिरहेका छन्। तपाईँहरूले यो दृश्य हेरिरहनु भएको छ। दर्शकवृन्द, यहाँ हुटिङ भइरहेको छ, रवि लामिछानेलाई ल्याइसकिएको छ। दर्शकवृन्द, यो दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ, रवि लामिछानेलाई ल्याएको यो दृश्य।
भर्खरै मात्रै सभापति रवि लामिछानेको गाडी भर्खरै कारागारभित्र प्रवेश गरेर कारागारको ढोका बन्द भइसकेको छ भने
दर्शकवृन्द, अहिले यति बेला नख्खु कारागारमा रवि लामिछानेलाई ल्याइसकेको छ र अहिले भर्खरै मात्र कारागारको गेट लागेको छ। यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ, भर्खरै मात्र रवि लामिछानेलाई यहाँ ल्याइएको छ र अहिले समर्थकहरूले हुटिङ गरिरहेका छन्।
यो दृश्य हेर्नुहोस्, यो एक्सक्लुसिभ देखाइरहेका छौँ तपाईँलाई वाइडमा।
अब कारागारको बसाई रवि लामिछानेको यही नख्खु कारागारभित्र हुनेछ। दर्शकवृन्द, यति बेला ल्याइसकेको छ, भित्र राखिसकेको छ, गेट पनि लागिसकेको छ। तपाईँहरूले यो दृश्य हेरिसक्नु भएको छ। अहिले बाक्लै सुरक्षाकर्मीहरू तैनात गरिएको छ र रवि लामिछानेका समर्थकहरूले अहिले नाराबाजी हुटिङ गरिरहनु भएको छ। दर्शकवृन्द, हामीले यहाँलाई यो दृश्यहरू देखाइरहेका छौँ। यो नख्खु कारागार बाहिरको यो दृश्य हो। दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, यहाँ हामीले यो भिड देखाइरहेका छौँ। पछाडिको भिड असाध्यै एक्साइटेड देखिएको छ। रवि दाई हाई हाई भन्दै यहाँ नाराबाजीहरू भइरहेको छ। अब रवि लामिछानेले अबको कारागारको यात्रा यही नख्खु कारागारमा नै बिताउने छन्। अबको आजबाट सुरु भएको छ र सबैलाई चासो र चिन्ताको विषय छ। हामीले राजसभाका माननीय सांसदलाई पनि भेटेका छौँ। डाक्टर चन्दा कार्कीले खादाहरू लिएर रवि लामिछानेलाई भेट्नको लागि आउनु भएको छ। त्यस्तै गरी यहाँ बिन्दवासिनी कंसाकार माननीय, त्यस्तै गरिकन अशोक चौधरी माननीय पनि यहाँ आउनुभएको छ। दर्शकवृन्द, यहाँ असाध्यै एक्साइटेड छ यहाँको माहौल। यहाँहरूलाई हामी देखाइरहेका छौँ। यहाँहरूले हेर्नुहोला, हामी क्यामेरा उतातिर हामी मोडिरहेका छौँ।
दृश्य हामी देखाइरहेका छौँ नक्कु कारागारको गेटबाट, तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द, नक्कु कारागारको गेटबाट यो दृश्य देखाइरहेका छौँ।
डाक्टर साहब, यहाँलाई स्वागत छ माननीयज्यू।
धन्यवाद।
अब माननीयज्यू त पुरै खाता बोकेर आउनु भएको छ, रविजीलाई लगाइदिनु हो कि क्या हो?
हो, स्योर।
अनि के छ माननीयज्यू, झन्डै 3 महिनापछि अब यहाँ रवि लामिछानेलाई नख्खु कारागारमा चाहिँ अब ल्याइयो यहाँनिर, यसमा के प्रतिक्रिया छ? अस्ति भर्खर हामीलाई भन्नुभएको थियो त तराई हो, तरवार चाहिँदैन हामीसँगै भन्नुभएको थियो, साँपै छिराए पनि हुन्छ।
हो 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 हो, एकदम एकदम एक नै यस्तो कुरा हो।
अब के भन्नुहुन्छ माननीयज्यू?
पहिला कुरा त हामी त खुसी छौँ नि, कमसेकम एउटा उहाँले आफ्नो एउटा जिम्मेवार चौथो दलको चाहिँ सभापतिले कमसेकम उसले अड्डासार गर्ने साधारण नागरिकले पाउने पनि पाउने हक लिनलाई पनि आज 40-42 दिनपछि बल्ल बल्ल भयो। तर भए पनि हामी त्यसको लागि खुसी छौँ, किनभने अब हाम्रो सभापति हो, उसलाई चाहिँ यहाँ आउँछु भनेर उसको आफ्नो हक प्रयोग गर्दा पनि नदिएको अवस्था थियो। र मधेसमा जुन अवस्थामा त्यो रूपन्देहीको कारागारमा राखिएको थियो, त्यसमा उहाँको चाहिँ सुरक्षा स्वास्थ्य सम्बन्धी हामीलाई ठुलो चिन्ता थियो। यहाँ भयो हामी पनि सदनमा हुन्छौँ, नजिक हुन्छौँ नि त। अब त्यहाँ त टाढा भएर हामीलाई त स्वास्थ्य बुझ्न जान पनि गाह्रो, कम्युनिकेसन पनि नहुने चिन्ताको अवस्थामा बस्दा यहाँ त कमसेकम केही राहत हुन्छ, त्यो हो। त्यसमा हामी खुसी नै छौँ।
जस्तो माननीयज्यू, अब जुन खालको नियति भोग्नु पर्यो तपाईँहरूका पार्टी सभापतिले, राष्ट्रिय मानव अधिकार आयोगले जुन खालको कुराहरू सार्वजनिक गर्यो, त्यो नियति चाहिँ यहाँ नभोग्नको लागि अघि मैले कुरा गरेको थिएँ माननीय अशोक चौधरीसँग यहाँहरूकै, उहाँले भन्नुभयो जेलर साहबसँग बिहान टेलिफोनमा संवाद भयो।
हो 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 मेडिकल डक्टर हो, स्टुडेन्ट होइन।
तपाईँ त मेडिकल स्टुडेन्ट पनि हो होइन, तपाईँ डक्टर हो होइन, भनेको पढेर आउनुभएको भन्नु मात्रै खोजेँ मैले।
हो
अब तपाईँलाई धेरै कुराहरू थाहा छ, त्यो नियति नदोहोरियोस् भन्नको लागि चाहिँ के कस्तो सजगता छ, कसरी तपाईँहरू चाहिँ अब्जर्भेसन गर्नुहुन्छ, के छ?
हो। नै मैले चाहिँ यसलाई हाम्रो रविसँग मात्रै जोड्दिनँ यो कुरालाई चाहिँ। यो समस्त अहिले यसले त कुरा धेरै उजागर गर्यो नि कि हाम्रा देशमा जति कारागारमा बस्ने चाहिँ हाम्रा नागरिकहरू छन्, उनीहरू के अवस्थामा बसेका छन्, उनीहरूको के चाहिने भन्दा बढ्ता लोड भइरहेको।
यति बेला हामीले मिलन लिम्बूलाई देखिरहेका छौँ।
यो के गर्नु पर्यो?
मिलनजी, के भन्नुहुन्छ, अहिले तपाईँ यहाँ आउनु भएको छ, अडासार भएको छ, अब यहाँ रवि लामिछाने ल्याइएको छ, के भन्नुहुन्छ?
अब सबभन्दा ठुलो कुरो त यो देशमा मानव अधिकार पनि नहुने देश हो, नभएको देश रहेछ कि सभापतिज्यूले मलाई मेरो जीवनको सुरक्षा भयो, के खतरा भयो, ज्यानको खतरा भयो, असुरक्षित भएँ, त्यस कारणले गर्दाखेरि मलाई चाहिँ अड्डा सार गरियोस् अथवा चाहिँ जेल सारियोस्, कारागार सारियोस्, मलाई काठमाडौँ लगियोस् भनेर उहाँले लामो समय अगाडि माग गर्नुभएको थियो। तर उहाँलाई त्यहीँ राखियो। अड्डा सार पनि यस्तो भयो कि यो देशमा कि जीवनको भिख मागे जस्तो भयो। यो देशमा अन्य राजनीतिक दलका नेताहरूले जसले अपराध गरेका छन् ती अपराध गर्नेहरूले चाहेको जस्तो ठाउँमा बस्नु पाइरहेका छन्, तर अन्यायमा परेको प्रतिशोधको शिकार भएको हाम्रो सभापतिज्यूलाई लामो समय पछाडि मात्रै, त्यो पनि नागरिक स्तरबाट ठुलो दबाब भएपछि, मानव अधिकारवादी सङ्घ संस्थाहरूको दबाब भएपछि, अन्तर्राष्ट्रिय स्तरमा हामी मानव अधिकारको लागि जान्छौँ भनिसकेपछि बल्ल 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 यहाँ अड्डासार गरिएको छ। अब यसमा पनि हामीले खुसी नै मान्नुपर्छ। कम्तीमा पनि काठमाडौँमा आइसकेपछि उहाँलाई भेट्नका लागि नेता कार्यकर्ताका लागि सजिलो भएको छ र उहाँको कम्तीमा पनि ज्यान जीवधनको अलिक सुरक्षा हुन्छ भन्ने कुरामा हामी अलिक विश्वस्त भएका छौँ। तथापि म अझै पनि भन्छु कि यो देशमा मानव अधिकार पनि मान्छेहरूको कब्जामा रहेछ, शासकहरूको कब्जामा रहेछ। शासकहरूले कब्जा गरेको मानव अधिकार जनताको हातमा ल्याउनका लागि फेरि हामीले सङ्घर्ष गर्नुपर्ने दिन आएको छ। म यति भन्न चाहन्छु।
तपाईँ भेट्नुहुन्छ रविजीलाई?
स्वाभाविक भेट्नुपर्छ सभापतिज्यूलाई, हामीले भेट्छौँ र आम यहाँका अन्य शुभेच्छुक नेता कार्यकर्ता सबैले अब भेट्न सहज हुन्छ। तल भैरवमा राख्दाखेरि यहाँदेखि टाढा थियो, जानु पर्थ्यो, त्यस कारणले सबैले भेट्न चाहनु भएको थियो तर भेट्नु पाइराख्नु भएको थिएन। उहाँले पनि योभन्दा अगाडिका त्यहाँ तल भेट्दाखेरि पनि भन्नुभएको थियो सबै भेट्न आउन त चाहनुहुन्छ होला, तर अब यो सबै हिसाबले सम्भव भएन, तर यहाँ सहज हुन्छ भनेर भन्नुभएको छ। त्यसो हुनाले गर्दाखेरि सबै हिसाबले सहज हुने ठाउँमा अब उहाँको स्थानान्तरण भएको छ। तथापि यो पनि उहाँले मागेको चाहेको होइन, उहाँले दिल्ली बजार कारागार चाहनुभएको थियो।
दिल्ली बजार हो।
दिल्ली बजार प्रशासनले पनि, कारागार प्रशासनले पनि केही समय अगाडि मात्रै मैले भेटेको थिएँ, उहाँहरूले पनि हामीले उहाँलाई यहाँ लिएर आउनको लागि हामीले पनि ठिक छ कि हामी राख्छौँ भनेर सबै हिसाबले उहाँहरूले पनि तयारी गर्नुभएको थियो। त्यो तर गृह मन्त्रालय, गृह प्रशासन अथवा अहिलेका सरकारका शासक सञ्चालकहरूले सबै कुरा आफ्नो कब्जामा राखिसकिसकेपछि उहाँहरूले अझै तलै राख्ने यहाँ नल्याउने षड्यन्त्र गर्नुभयो। तर पनि अहिले दिल्ली बजार नभए पनि नख्खु कारागार, एउटा ऐतिहासिक कारागारमा उहाँको अब केही समय यहाँ रहनुहुन्छ, यहाँबाट नै अब अन्य लडाइँ सुरु हुन्छ। अब हस्, धन्यवाद।
हस्, thank you Milan. हस्, तपाईँ अस्ति भैरवा कारागारमा राखी बन्धन बाँध्नको लागि रविजीलाई जानुभएको थियो,
एकदमै म त्योभन्दा एक महिना अगाडि पनि भैरवा कारागारमा गएको थिएँ, दाइसँग भेट भएको थियो। उहाँले जाने बित्तिकै नमस्ते बहिनी भन्नुभयो र के भन्नुभयो भने तपाईँहरू जस्ता हजारौँ लाखौँ महिलाहरू अहिले पीडामा हुनुहुन्छ होइन, युवाहरू पीडामा हुनुहुन्छ, यी सबैका लागि तपाईँहरूले एकजुट भएर चाहिँ एक ढिक्का भएर यो देशका लागि न्यायका लागि लड्ने तपाईँहरूको काम हो। यहाँ भित्रमा बसेको मात्र हो, बसेको मात्र मेरो इच्छा आकाङ्क्षा सबै जनतासँग छ, तपाईँहरूले माया गर्नुभएको छ, म ठिक छु भन्नुभयो। र दोस्रोचोटि यहाँले भने जस्तो म फेरि कारागार पुगेँ। अब दाइलाई भित्र राखी बान्नै गएको थिएँ वास्तवमा। यो के भयो भने हामीले पनि न्यायलाई सघाउनुपर्छ, त्यहाँ पनि हजुरको प्रहरी प्रशासनहरूले पनि एकदमै राम्रो चाहिँ त्यहाँ भूमिका खेल्नु भएको थियो र भिडभाड हुन्छ, तपाईँहरूले बरु बाहिरैबाट सहयोग गरिदिनु न भन्नुभएर उहाँको डमी राखिएको थियो बाहिर एउटा, त्यसमा हजुर बाहिर राखेको थियो।
आउटडोर राखेको थियो।
त्यसमा चाहिँ साँच्चीकै मैले के भन्न चाहिँ भनेछु भने यो मेरो एउटा के भन्छ नि एउटा इमोसनल जुन एउटा भावनात्मक भन्दा पनि हरेक दिन प्रत्येक दिन देशका जनता रोइरहेका छन् क्या, रोजगारी छैन भन्छन्, बेरोजगार भयो भन्छन्, अन्याय भयो भन्छन् होइन, प्रशासन धाइरहेका छन्। यी सबैलाई मलाई कस्तो लाग्ने एउटा रविलाई थुनेर देशको न्याय यहाँ मारिरहेका छन् क्या यो, तर यो देशको न्याय मर्दैन होइन, एउटा रविको विचारलाई थुनेर यहाँ चाहिँ कुनै पनि न्याय मर्दैन, न्यायका ढोकाहरू धेरै खुल्ला छन् भन्ने जस्तो मलाई महसुस भयो।
त्यसलाई पनि भित्र दाइले सन्देश पनि पठाउनु भयो। एकदम चाहिँ हामी जति जे छौँ एक ढिक्का भएर लाग्नुपर्छ। मलाई यहाँ सडाएछन् भने पनि नेपाली जनताले न्याय पाउनुपर्छ भन्ने उहाँको यति अठोट थियो, यति अठोट थियो। उहाँ एकदमै आफ्नो एकदम मनोबललाई एकदमै तन्दुरुस्त राखेर अब यहाँहरूले पनि मनन गर्न सक्नुहुन्छ नि। अन्य नेताहरू हामी अब गाली गर्न छोड्यौँ क्या, किन गाली गर्न छोड्यौँ भने हामीले बनाएको नेताहरू उहाँलाई ठाउँमा पुर्यायौँ, उहाँले यो पदको दुरुपयोग गर्नुभयो, नेपाली जनताको अपमान गर्नुभयो, राज्यको अपमान गर्नु, हामी गाली गर्दैनौँ। त्यसकारण आज एउटा रविलाई अड्डासार यहाँहरूले देखिहाल्नुभयो, अड्डासारकै हिसाबमा पनि 3 महिना अगाडि परेको निवेदन उहाँहरूले आलटाल आलटाल गरेर बल्ल अहिले चाहिँ हजुरको चाहिँ आज अड्डासार भएको छ। यो अड्डासार हुँदा त यति जनमानसको उत्साह छ भने अब दाई रिहाई भएका दिन के हुन्छ होइन एउटा कुरा।
त्यो चाहिँ एउटा सङ्केत चाहिँ हो। अड्डासार हुँदा यो खालको एक्साइटेड देखियो, खुसी देखिए, साँच्चै रिहाई भएको दिन के होला त्यो अवस्था आयो भने भन्ने कुरा छ।
तर यहाँहरूलाई के चाहिँ दाई साँच्चै न्याय, साँच्चै उहाँ रिहाई भएको दिन हामीले पर्खिने नै छौँ। हामीले साँच्चै भने न्यायालयलाई सघाएकै छौँ। किन सघाएका छौँ भने यहाँ हस्ताक्षरको टिका टिप्पणी गर्नुभएको छ, अन्य ठुला दलहरूले यावत कुराहरू गर्नुभएको छ। ए बाबा, जनताको घर घरमा जनताको अगाडि हात जोड्न पाइँदैन। हामीले लुटेको होइन नि, हामीले चन्दा पनि स्वेच्छाले तपाईँले 5 रुपियाँ सके नि, 1 रुपियाँ सके नि, मनले तनले धनले, तर हामीले लुट्न गएका छैनौँ। कसै नदिए पनि ठिकै, नदिने धेरै हुनुहुन्छ होइन, दिनेले लाखौँ ल्याएर पनि दिनुभएको छ।
नदिए पनि ठिकै, दिए पनि ठिकै हो।
किन भन्दा यो देश बनाउनलाई त्यो दिनेहरूको नि भूमिका छ। यहाँहरूले यसरी बुझिदिनु होला। जुन दाइले भन्नुभएको थियो भर्सक मेरो अपिल घर घरमा पुगोस्, किनभने हिजोका दिनमा मलाई जसले चिन्नु भएको थिएन, म के का लागि राजनीतिमा झरेँ त भनेर नेपाली प्रत्येक जनजनले मनमनमा होस् किन झरेँ भन्दा आज तुरुक्क आँसु चुहाउँदै एउटा आमाले पकाएको भाँडाको भात खान लाग्दा लाग्दैको छोरोले पासपोर्ट बोकेर विदेश हिँड्नुपर्ने, आफ्नो एउटा श्रीमतीको फरिया फेर्नका लागि पासपोर्ट बोकेर त्यो श्रीमान के अरे विदेशै जानुपर्ने, यो देशमा को रहने? यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, युवा छैनन्, देश बनाउने कोही छैन, केटाकेटा बुढाबुढी छन्, अनि करप्टेड नेताहरू यहाँ छन् र प्रशासन यस्ता खालका कर्मचारी छन्। यो कारणले पनि उहाँको सबै कुरा हामी नेपालीले अहिले हेर्दाखेरि मनन योग्य कुरा के हो भने उहाँको हिम्मत एक रति पनि डगेको छैन। अहिले अन्य दलका नेताज्यूहरू चाहिँ त्यसरी त्यसरी राख्नु परेको थियो भने उहाँहरू मानसिक रूपमा विक्षिप्त, शारीरिक रूपमा अपाङ्गै भएर निस्किनुहुन्थ्यो होला। उहाँहरूको यति धेरै डर हुन्थ्यो, यति धेरै डर हुन्थ्यो, किनभने उहाँहरूले गल्ती गर्नुभएको हुन्थ्यो। रवि दाईमा हामीले बाफ्रे म दुईचोटि जाँदाखेरि उहाँको चाहिँ साँच्चै भन्ने हो भने झन् मनोबल बढेको छ, झन् नेपाली जनताको उत्साह त नि उहाँको बल हो होइन।
अब म्याम एउटा मैले स्मरण गर्न चाहेँ, आज कृष्ण जन्माष्टमी, धेरैले के भनेका थिए भने मैले पनि प्रोग्राममा भनेको थिएँ रवि लामिछानेलाई आइतबार चाहिँ काठमाडौँ ल्याइन्छ। अब हामीले चाहिँ दिल्ली बजारै भन्ठानेका थियौँ, किनभने उहाँले दिल्ली बजार भन्नुभएको थियो नि त आफैले पनि। आइतबार ल्याइन्छ, ढिलोमा सोमबार भनिएको थियो भनेर हामीले पनि भनेका थियौँ। तर आज सार्वजनिक बिदाको दिन ल्याइयो। तर संजोग के परेछ भने हिन्दू धर्मअनुसार कृष्ण जन्माष्टमी र यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भन्ने जुन एउटा गीतामा चाहिँ श्रीकृष्ण भगवान्ले जुन अर्जुनलाई भन्नुभएको छ, जब जब पापको घडा भर्छ हे अर्जुन म तब तब चाहिँ आउँछु भन्नुभएको छ।
अब
जे होस्, मैले ठ्याक्कै रवि लामिछाने त्यही त भन्न खोजेँ भने, तर आज संजोगले कृष्ण जन्माष्टमी परेछ, के भन्नुहुन्छ? त्यही दिन आज आउनु भएको छ यहाँ,
म पहिलो त फेरि पनि श्रीकृष्ण जन्माष्टमीको तपाईँहरूलाई पनि शुभकामना दिन चाहन्छु र सँगैमा बाहिरैबाट पनि दाइलाई पनि एउटा कुरा के हो भने जहाँ जहाँ अन्यायले चाहिँ एकदमै हजुरको चाहिँ अन्यायले जरा गाड्छ नि होइन, त्यसमा न्यायका केही कुराहरू आउँछन्, न्याय गर्ने केही चाहिँ एउटा हुन्छ नि त्यो बनेर आउँछन् क्या।
पापले घडा भर्छ।
त्यस्तै आज रवि दाईलाई अड्डा सार गर्दा यहाँहरूले भन्नुभयो बाफ्रे जुराकै हो कि क्या हो भने जस्तो। तर म यो 4-5 दिन अगाडि रूपन्देही जाँदा कुनै ठाउँबाट अलिकति कुराहरू मैले बुझेको थिएँ, तत्कालै यही हप्ताभित्र अड्डासार हुँदैछ भनेर, तर मैले आधिकारिक रूपमा नपाएको हुनाले बाहिर भन्न पनि सकिनँ, आखिरी भयो। अब यहाँहरूले यो सकारात्मक के लिइदिनुहोस् भने आज श्रीकृष्ण जन्माष्टमीको दिन दाईले केही नभए पनि अलिक शीतल खान पाउनुहुन्छ, आफ्ना नजिकका आफ्ना शुभचिन्तक यो पार्टीका मात्र होइन, रवि दाईलाई मन पराउने त नेपाली जनता, एमाले, काङ्ग्रेस, माओवादी त झन् हजुरको हात जोडेर जानुभएको छ, रविजी तपाईँका साथमा हामी छौँ भनेर। यो कुनै रासोपाका केही साथीहरूले मात्रै यो शुभचिन्तक एकदम एउटा चाहिँ सकारात्मक सोच देखाउनु भएको होइन। उहाँलाई त हजुरको अहिले अब भोलिदेखि हजुरले पनि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ लाम लागेर होइन, यो रासोपाका साथीहरूले त बुझ्नुभएकै छ, हामीले सहयोग गर्नुपर्छ, हामी छँदैछौँ दाईलाई, हामीले चाहिँ काम फिल्डमा काम गऱ्यौँ भने दाईको मनोबल बढ्छ, हामीले देश बनाउनतिर लाग्नुपर्छ, हरेक व्यक्तिका विरुद्धमा बोल्नुपर्छ, काम गर्नुपर्छ, सदनमा आवाजहरू निस्केका नि यहाँले देख्नु भएको छ, ती सबै छन्। त्यस कारणले मैले अब भन्दाखेरि भने जस्तो हुन्छ होइन, एकदम अहिलेको सांसद यति जेन्युन मान्छे, सरी, उहाँ हिजो पार्टीका आडमा होइन, त्यस्ता व्यक्तिहरू हामी अगाडि बढाउँछौँ भन्दाखेरि पार्टीले चाहिँ दबाउँदाखेरि ती मान्छेले गएर रवि लामिछानेलाई भेट्नु भएको छ। देश तपाईँ हाम्रो हातमा छ, हामीले बनाउनु पर्छ भन्नुभएको छ। अब एउटा कुरा यहाँहरूले सोध्नुभयो, आज श्रीकृष्ण जन्माष्टमीको दिनमा दाइला अड्डासार भयो, भोलि हामी यो लामो नजाओस्, उहाँ बाहिर स्टेप बाई स्टेप चाल्नलाई लामो नहोस्, जनताका घर घर मन मनमा जानलाई उहाँको भौतिक शरीर पनि जाओस्, हामी यो चाहन्छौँ। उहाँका साथमा तपाईँ हामी छौँ। र एउटा कुरा म यहाँहरूलाई भन्छु ल, आजभन्दा यहाँ मेरो अब मैले अन्यथा नलिनु होला, मलाई ओटिभी नेपालको आदरणीय व्यक्तित्व होइन नवराज गिरी सरले चाहिँ मलाई त्यो एउटा माइतीघरमा यहाँहरू पनि एउटा लिनु छ, यो मेमोरी रहन्छ। जुन डक्टरको आन्दोलन भएको थियो त्यति बेला उहाँहरूले खिच्नु भएको थियो, आवाज मरेको छैन, कहिलेकाहीँ मर्दैन, हामीबाट पनि कमी कमजोरी हुन्छ, बोली चिप्लेला, तपाईँहरूले पनि राम्रो कुरा ल्याइदिनुहोस्, नराम्रो हामी छैनौँ होइन। मैले भनेको थिएँ यो देशमा डाक्टर, यो देशमा पाइलट, यो देशमा इन्जिनियरले देश छोडिरहने हो भने यहाँ को बस्छ भने थियो। आज डाक्टर रामेश्वर कोइरालाले देश छोड्नुभयो, तर उहाँ पार्टीको चाहिँ एउटा, अब यो नभनौँ होइन, पार्टीको चाहिँ एउटा चाहिँ डाक्टर भएर पनि एउटा त्यो पेसामा रहेर नि पार्टीको चाहिँ एउटा धारमा हुनुहुँदो रहेछ। आज उहाँले पलायन हुनु पर्यो। हेर्नुहोस्, होस गर्नुहोस्, तपाईँहरूका पेसामा म डाक्टर छु, इन्जिनियर छु, पाइलट छु, टिचर छु, वैज्ञानिक छु र अब्बल छु भनेर फुइँ नलाउनुहोस्। यो देशमा तपाईँहरूलाई जसरी पार्टीले ल्याएर माथि ल्याउँछ नि त्यसरी तपाईँहरूलाई सडकमा ल्याएर पार्टीले पनि झारिदिनेछ। पार्टीभन्दा फरक देशको नागरिक भएर काम गर्नुहोस्। हस्, यहाँलाई धेरै धेरै शुभेच्छा।
हस्, thank you, thank you, thank you.